मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईलाई मोडर्न स्टार टिभीमा। भानु जयन्तीका अवसरमा काभ्रे पलाञ्चोकका 55 वर्षीय साहित्यकार लक्ष्मण सापकोटाले लैनचौर स्थित राष्ट्रकवि माधव घिमिरेको निवासस्थल लैनचौर काठमाडौँदेखि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको निवासस्थल बखुबहाल ललितपुरसम्म भानुभक्तको पहिरनमा रामायण बोकेर दौड पूरा गरेका छन्। 1475 किलोमिटर दौड पूरा गरेका सापकोटा आगामी चैतमा पनि रामायण बोकेर सगरमाथाको आरोहण गर्ने तयारीमा छन्। उनले 6000 मिटर अग्ला हिमाल आरोहण गरिसकेका छन्। कार्यक्रममा राष्ट्रकवि घिमिरे रामायणका श्लोक वाचन गरी रामायणलाई सगरमाथामा पुर्याउन सफलताको कामना गरे। दौड लैनचौर, लाजिमपाट, भानुभक्त मेमोरियल स्कुल, शीतल निवास, बालुवाटार, टङ्गाल हुँदै नेपाल प्रज्ञा प्रतिष्ठान, माइतीघर, कुपन्डोल हुँदै मंगल बजार पुगेर समापन गरिएको थियो। समापन कार्यक्रममा वाङ्मय शताब्दी पुरुष जोशीले नेपाली भाषा र साहित्यको विकासमा भानुभक्तको योगदान अविस्मरणीय रहेको उल्लेख गर्दै उहाँको कामलाई नयाँ पुस्ताले अनुसरण गर्नुपर्ने विचार व्यक्त गरे। भानु प्रतिष्ठानको संयोजनमा भएको उक्त कार्यक्रममा प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन, मदन पुरस्कार गुठी लगायत साहित्यिक संस्थाले सहयोग गरेका थिए।